हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ विशेष गरेर मैले जुन भिडियो बनाउँदैछु आज चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष गरेर बङ्गुरको पनि बच्चा उत्पादन गर्ने साथीहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण जानकारी हुनसक्छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको टपिक्स अथवा भनौँ आजको भिडियो चाहिँ बन्दैछ माउबाट बच्चा कसरी छुटाउने होइन, अनि माउ छुटाउने कि बच्चा छुटाउने कि राखिराखेको ठाउँबाट के गर्ने भन्ने विषयलाई चाहिँ आज म विशेष भनौँ फोकस गर्दैछु। किनभने धेरै साथीहरूले चाहिँ बङ्गुरको माउबाट छुटाउँदाखेरि चाहिँ बच्चा धेरै कराउने होइन, अनि दाना नखाने, अनि उफ्रिने होइन, अनेकौँ समस्याहरू भोग्नु भएको कारणले गर्दाखेरि उहाँ साथीहरूले चाहिँ एउटा यो टपिक्समा पनि भिडियो बनाइदिनु न भनेर धेरै अगाडि नै रिक्वेस्ट आएको थियो। म व्यस्तको कारणले बनाउन सकेको छुइनँ। आज चाहिँ म त्यही विषयमा तपाईँलाई भिडियो बनाउँदैछु है त। अन्तिमसम्म हेरेर पक्कै पनि सहयोग गरिदिनु होला है त। साथीहरू, सम्भवतः तपाईँको खोरमा यसरी माउ र बच्चा हुर्काउने ठाउँ पक्कै पनि छ होला होइन। यदि तपाईँ भनौँ न बच्चा उत्पादन, विशेष गरेर बच्चा उत्पादन गर्नुहुन्छ भनेदेखि जा बाहिर जा, बाहिर जा, जा, बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा। आमामामा, सबै चाहिँ एकै ठाउँमा बसेर अहिले सरसफाइ। साथीहरू, विशेष गरेर यो यसरी होइन, यसरी जहाँ माउसँग हुर्किएको बच्चा हुन्छ होइन, हामीले चाहिँ अब बच्चा पूर्ण रूपले बच्चा चाहिँ दानामा लाग्यो भनेपछि हामीले जुन यो एरिया छ उसको, जहाँ हुर्किएको एरिया, ऊ चाहिँ उसको माउसँग बसेको एरिया अथवा भनौँ बसेको कोठा, त्यही कोठामा चाहिँ उनीहरूलाई म तपाईँलाई अझै मजाले देखाउँदैछु है। यो कोठा हो उनीहरू हुर्किएको, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ सानो बच्चा यहाँ, माउ यहाँ छ होइन। यसरी यो एउटै कोठामा चाहिँ यिनीहरू हुर्किन्छन्। अनि हुर्किसकेपछि चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो कोठाबाट बच्चालाई चाहिँ हामीले ननिकालेर, जस्तो कि किनभने यो त यिनीहरूको सानोदेखि हुर्किएको जो ठाउँ भयो होइन, जन्मिएको खेलेको ठाउँ भयो, त्यसले गर्दा यो ठाउँमा चाहिँ उनीहरूलाई खासै फरक पर्दैन माउ गए पनि। जब दानामा बच्चा लागिसकेपछि है, बच्चा मजाले भरिपूर्ण हुन्छ दानामा, जस्तो कि यत्रो साइजको हुन्छ होइन। यो एकदमै यो लगभग 10 देखि 12 केजीको हाराहारीमा छ होइन, कुनै कुनै 8 केजी पनि होला। यो साइज मैले माथिबाट देखाएर खिचेको रे यस्तो देखिएको, नत्र हेभी साइज छ है। म चाहिँ खोर माथिबाट चढेर अलिकति अग्लो भएर, अग्लो छ नि त यहाँ, अनि सानो देखिएको, तर यो एकदमै ठुलो छ। साथीहरू, यसरी हामीले चाहिँ बङ्गुरलाई चाहिँ यो हुर्केको ठाउँबाट होइन, यो हुर्किएको ठाउँ भयो, यो हुर्किएको ठाउँबाट चाहिँ माउ चाहिँ हामीले निकाल्ने, बच्चा कहिले पनि ननिकाल्ने साथीहरू। 1 देखि 2 दिन होइन, 1 देखि 2 दिन चाहिँ अथवा तपाईँसँग टाइम कति छ होइन, तपाईँले छुट्याउने ठाउँ छ छैन, कस्तो छ अवस्थामा। यदि तपाईँले अरू ठाउँमा कुनै दुईवटा तिनवटा माउको बच्चाहरू चाहिँ एकै ठाउँ राख्नुहुन्छ भने तपाईँले यो एरियालाई चाहिँ होइन कम्तीमा पनि 1 देखि 2 दिन चाहिँ माउबाट अलग गरेर बच्चालाई यहीँ दाना दिने होइन, यहीँ गर्नुभयो भने बच्चा एक तरिकाले भनौँ न माउसँग चाहिँ छुट्टिएको अनुभव गरे तापनि घट्दैन बच्चा है। यो एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ साथी। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much है। अनि पक्कै पनि तपाईँलाई पनि यो एकदमै महत्त्वपूर्ण जानकारी हुनसक्छ। यदि तपाईँ पनि बच्चा उत्पादन गर्नुहुँदैछ भनेदेखि यो भिडियो चाहिँ पक्कै पनि तपाईँले सेयर गरिदिनु होला है त अरू साथीहरू, ताकि सबै साथीहरूले यस्तो कुराहरू चाहिँ सिकुन् है त। साथीहरू, यसो गर्दाखेरि चाहिँ आफ्नो भनौँ न सानैदेखि हुर्किएको ठाउँमा भएको कारणले गर्दाखेरि यिनीहरूलाई अलिक तनाव फिल नहुने होइन, अनि दाना मजाले खाने, किनभनेदेखि अर्को ठाउँमा यिनीहरू त सानै हुन्छ होइन, 45-50 दिनको बच्चाहरू, त्यो अर्को ठाउँमा जाँदाखेरि चाहिँ अर्कै खालको फिल गर्ने होइन, डिफ्रेन्ट टाइपको फिल गर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अनि दाना नखाने होइन, अनि नयाँ ठाउँमा आएपछि कस्तो कस्तो हुने, त्यो भएकोले गर्दा यिनीहरू हच्किने अथवा खच्किने अथवा सानो हुने, लुते हुने चाहिँ चान्सेस बढी हुन्छ होइन। त्यसले गर्दाखेरि साथीहरू तपाईँले कम्तीमा पनि 2 दिन, एकदम थोरैमा पनि 2 दिन चाहिँ तपाईँले यो कोठामा राख्नुभयो भने अरू कुनैमा सिफ्ट गर्नु भने चाहिँ बेस्ट हुन्छ। जस्तो कि हामीले अब तपाईँलाई देखाएको छौँ, हामीसँग अहिले 6-7 माउको चाहिँ कसरी सिफ्ट गरेको छौँ। जस्तो कि यो भयो एउटा बच्चा होइन, अब 2-3 दिन भएपछि अब अर्को देखाउँछु है तपाईँलाई मैले। हामीले 2-3 दिन अथवा 4 दिन पछाडि हामीले कसरी छुट्याएर कसरी दाना खुवाउँछौँ भनेर है त। साथीहरू, हामीले चाहिँ यसरी ठुलो हल बनाएको छौँ यहाँ होइन, 15 बाई 15को, सरी 15 बाई 18को हो यो चाहिँ, 15 बाई 18को हो यो चाहिँ होइन। यो त्यत्रो कोठामा हामीले यसरी 2 माउको बच्चा 3 दिन 4 दिन पछाडि हामीले चाहिँ यसरी छुट्याउँछौँ। यो चाहिँ 2 माउको हो। उठ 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 उठ।
उठ उठ उठ। यसरी हामीले चाहिँ छुट्याएर दाना दिएर होइन, दाना लगभग यो 4-5 दिन भइसक्यो माउबाट, अझै बढी पनि भइसक्यो, 5-6 दिन जति भइसक्यो यो माउबाट छुट्याएको है। कस्तो हुन्छ भनेदेखि चाहिँ यो माउबाट छुटाउनु चाहिँ एकदमै आवश्यक छ। डाइरेक्ट माउबाट दिँदाखेरि चाहिँ नयाँ ठाउँ अनि के हुन्छ भनेर चाहिँ अलिकति चान्सेस हुन्छ, अलिक अघि मैले भने हच्किने होइन, दुख्ने, अलिक लुतो हुने अनि अनेकौँ चान्सेस बढी भएकोले गर्दाखेरि हामीले यसरी 2-4 दिन राखेर अथवा हप्ता 10 दिन राखेर अथवा 2 हप्ता जति राखेर समय अनुसारले अनुकूल पारेर हामीले चाहिँ अरू साथीहरूलाई अरू फर्ममा, नयाँ फर्ममा हामीले यसरी दिन्छौँ है साथीहरू। अब तपाईँलाई म अर्को पनि देखाउँदैछु, त्यहाँ अघि देखिहाल्नु होला 18-20 वटा छ। अनि यो ब्लक छ हाम्रो, विशेष गरेर यो ब्लकमा चाहिँ हामीले बच्चा छुट्याएर यसरी हप्तादेखि 2 हप्तासम्म उठ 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 यसरी चाहिँ दाना पानी होइन, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यिनीहरू एकदमै साइज यसको एकदमै राम्रो भइसकेको छ, अवस्था आइसकेको छ। किनभनेदेखि यो चाहिँ लगभग 10 दिन जति भइसकेको छ यो माउबाट छुट्याइसकेको। अनि यहाँ त्यस्तै यहाँ छ, यो चाहिँ केही दिन मात्रै भयो, हप्ता दिन पुग्न पुग्न आँट्यो है यिनीहरू छुट्याएको। निस्कि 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 निस्कि। यसरी चाहिँ हामीले चाहिँ माउबाट छुट्याएर होइन, अनि दाना विशेष दाना मजाले लागेपछि अनि यसको डायरिया, लुज मोसन, अनि एकचोटि कस्तो हुन्छ भने माउबाट बच्चा चाहिँ निक्लिसकेपछि अथवा माउबाट छुट्याइसकेपछि चाहिँ के हुन्छ भन्दा बच्चा एकचोटि हच्किने अथवा एकचोटि लुते हुने माउ दुधबाट छुट्याइसकेपछि हुन्छ। त्यो स्टेज चाहिँ हामी पार गरेर होइन, अनि यिनीहरूलाई सम्पूर्ण प्रोसेसहरू जस्तो कि यिनीहरूको जुकाको दबाईदेखि लिएर होइन, अनि यिनीहरूलाई दिनुपर्ने सुईहरू सबै चिजहरू कम्प्लिट गरेर मात्रै हामी चाहिँ अर्को नयाँ फर्ममा पठाउँछौँ है। यो चाहिँ हाम्रो प्रक्रिया हो होइन, यो चाहिँ प्रोसेस हो। यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा बच्चा घट्ने होइन, अनि लुतो जुकाको यिनीहरूलाई चाहिँ धेरैमा राख्दाखेरि अलिकति चान्सेस कम्ती हुन्छ, यो भनौँ न बा मिस्टेक हुन्छ कि त जुकाकोमा होइन, अनेकौँ प्रोसेस छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ माउबाट छुटाउने बेलामा सबै कुराहरू चाहिँ दबाईको प्रक्रियाहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ चाहिँ कम्प्लिट गर्छौँ है साथीहरू। तपाईँलाई यो प्रक्रिया अथवा यो प्रोसेस कस्तो लाग्यो? पक्कै पनि भोटेघुम्ति कृषि फार्ममा चाहिँ यो खालको प्रक्रिया चाहिँ जहिले पनि यसरी नै जान्छ, ताकि भविष्यमा अथवा जुन किसान साथीहरूकोमा पुग्छ त्यतिखेर चाहिँ समस्या नआओस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो साथीहरू है। किनभने उहाँ गइसकेपछि नयाँ ठाउँमा चाहिँ यिनीहरूले मजाले दाना खाएर चाहिँ ग्रोथ राम्ररी आउनु अथवा जुन साथीले लानुहुन्छ उहाँको भनौँ न परिवेशमा अथवा उहाँको फर्ममा गइसकेपछि ग्रोथ राम्रो आउनु भनेकै यो चाहिँ हाम्रो एक प्रकारको राम्रो मार्केटिङ अथवा भोटेघुम्ति कृषि फार्मको सफलता चाहिँ हामी यसरी मान्छौँ है त साथीहरू। तपाईँलाई यो भिडियो अथवा यो जानकारी कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला।